हरेक यात्राले एउटा नयाँ कथा जन्माउँछ। अनि आजको कथा सुरु हुन्छ पोखराबाट। बिहानको चिसो हावा चिर्दै हामी बाइकमा स्याङ्जाको वालिङतर्फ लाग्यौँ। घुमाउरा सडक, हरिया डाँडाकाँडा र यात्राको प्रत्येक मोडले मन जित्दै गयो। केही समयपछि हामी पुग्यौँ 52 थान। यहाँ उभिएपछि लाग्यो प्रकृतिले नेपाललाई साँच्चै खुलेर माया गरेको रहेछ। चारैतिर फैलिएका पहाड, तल देखिने वालिङ बजार अनि शान्त वातावरण। तर यात्रा यतिमै रोकिएन। फेरि ओह्रालो झर्दै अर्को गन्तव्य सोरेक मैदान। विशाल हरियो मैदान, चिसो हावा, खुला आकाश। यस्तो लाग्थ्यो समय नै केही बेर रोकिएको छ। यहाँको शान्ति, यहाँको सुन्दरता क्यामेराले देखाए भन्दा हजार गुणा बढी आफ्नै आँखाले महसुस हुन्छ। यदि तपाईँ नेपालका लुकेका सुन्दर ठाउँहरू खोज्दै हुनुहुन्छ भने स्याङ्जाको 52 थान र सोरेक मैदान तपाईँको यात्राको सूचीमा अवश्य हुनुपर्छ। यात्रा अझै जारी छ, साथमा रहनुहोस्।
हेलो हेलो गाइज, आज हाम्रो चाहिँ यहाँ स्याङ्जातिरको यात्रा हुँदैछ बिरौटाबाट। यो स्याङ्जाको यो सोरेक मैदान र यो बाउनथान हो कि के भन्नेतिर हामी यहाँ जाँदैछौँ। हेरौँ अब कहाँ कहाँ गइन्छ। ल गाइज, यहाँ सानो वाटरफल रहेछ अनि हाम्रो यहाँ इन्डियन भाइ लोग यहाँ मस्ती गरेर आयो। ल केटा, वाटरफल त कति हेर्ने हो कति। भालुपाड आउँदा यहाँ बल्ल अझ फेरि बनाउँदैछ यो बाटो। यहाँ भालुपाडमा बनाउन गाह्रो छ बाटो, बनाएको छ। ल गाइज, हामी यहाँ पुतली बजार आएछौँ। पुतलीहरू स्याङ्जामा यो पुतली बजार किन भनेको, यहाँ धेरै पुतलीहरू पाइने भएर हो कि के हो? ल पुतली बजारबाट अघि बढ्दैछौँ हामी। ल गाइज, हामी यहाँ सोरेक मैदानको लागि आउँदैछौँ, हिँडिरहेछौँ। स्याङ्जाको यो घुमाउरो बाटो जति हिँडे पनि पारै हुन्न, अगाडि गइन्न यार। अब धेरै स्पिड पनि हान्न भएन यसमा। फनक्क आएपछि यो घुम्ती आइहाल्यो। अब यो घुम्ती कटेपछि यति उता गएपछि यो घुम्ती, घुम्ती नै घुम्तीको बाटो गाइज।
ल है, मैले चाहिँ सन्दीपको भ्लग हानिरहेको छु। इन्डियन बाइक आएर चाहिँ यो 125 सिसी हो कि 150 सिसी हो, चाक देखेर बिचराले सानो सिरानी हालिरहेछन् चाकमा। 150 रहेछ, सेतो सिरानी किनेर हालेछन् बिचराले, झोला सोला लिएर हिँडेछन्। इन्डियन गाडीहरू धेरै छन्। ल हामी चाहिँ वालिङ आयो है, वालिङको पुल अगाडिबाट देखिरहेको क्या स्क्रिन। यहाँ वालिङको विशेषता भनेको चाहिँ एउटै कलरको घरहरू हुन्छ है। अब यतै कताबाट छिर्नुपर्ने हुन्छ क्या। गर्मी लास्ट छ लास्ट होइन, हिउँ पर्दैन नि यो बेलामा।
ल फेरि अर्को पुल आयो वालिङको, तर जाने कताबाट अझै मेसो पाइरहेन हौ। यो त मिदी रहेछ त, स्याङ्जा लेखेको त, वालिङ आएको रहेन चाहिँ जस्तो लाग्यो मलाई। हुन त वालिङ पनि स्याङ्जा नै भन्छन्, स्याङ्जा वालिङ भन्छन् के अरे। ल हेर्नु गाइस, टु लेनको बाटो रे, टु लेनको बाटो रहेछ। हामी त बाहुनथान जाने बाटो आइयो त यार, यो स्वर्गद्वारी जाने बाटो कहाँ हो त्यो?
बाहुनथान।
बाहुनथान हुँदै जाने हो र?
सोरेक मैदान त कता हो? पहिला बाहुनथान जाऊँ न त होइन।
ल गाइस, यहाँबाट बाहुनथान जाने। म त पहिलो एकचोटि आइसकेको छु, त्यही पनि this is the second time, होइन सेकेन्ड टाइम होइन थर्ड टाइम हो यो चाहिँ म आएको चाहिँ। ल यो पुल तरेपछि बाहुनथानको बाटो लागिन्छ। यहाँतिर टेम्पो चल्छ कि मस्त। बाटो चाहिँ यस्तै यस्तै छ। उताको बाटो कता जान्छ थाहा छैन, तर यता बाहुनथान जाने बाटो चाहिँ यही हो। दरबार चोक अरे, दरबार चोकबाट पनि सिधै जानुपर्छ। बाटो राम्रो भयो पहिलाभन्दा, पहिला बाटो थियो तर अलि हल्का हल्का खाल्टो खाल्टो थियो, तर अहिले चाहिँ धेरै राम्रो भएछ बाटो। फोन आएको यहाँदेखि चाहिँ उकालो छ, उकालो उकालो, खोला मजाले देखिँदो रहेछ। यसो जाने माथि। ल गाइज आइयो बाहुनथान। यहाँबाट जस भ्यू राम्रै देखिरह पुरै, तर अहिले त पुरै पिङ्क रहेछ नि त, माथि त ब्लू पनि रहेछ त।
वालिङ। अहिले त अरू अरू।
अहिले धेरै चेन्ज भएछ, नत्र पहिला चाहिँ पुरै पिङ्क मात्रै हुन्थ्यो क्या। यहाँ त डराउनु पर्छ, झर्न सक्छ यहाँ। यहाँ त डराउनु पर्ने छ क्या, झर्न पनि सक्छ गिटिया चिप्लेर।
अँ,
यहीँ रहेछ क्या बाइक जाने,
बाइक नजान्दो रहेछ क्या। पहिला त बाइक जान्थ्यो त।
पहिला जमानामा जान्थ्यो, अहिले जाँदैन। 6 बजीदेखि 8 बजीसम्म अरे,
कति बजीबाट?
6 बजीदेखि 8 बजीसम्म अरे।
बिहान बाइक जाने।
होइन के के हो, पर्यटक पालना गर्नुपर्ने नियमहरू रे। ल बाख्राहरू रहेछन्।
दुध खाइरहेको छ बाख्राले। ल गाइज, हामी यहाँ गेटबाट भित्र छिर्छौँ है। अहिले त्यस्तो गेट लगाएको छ नि है। बाहुन थानहरू गाइज। ल गाइज, अहिले हामी यहाँ बाहुन थानमा छौँ। बाहुन थानमा चाहिँ अहिले यस्तो चौर भइरहेछ, यस्तो टक्क। यहाँ बुटो यस्तो दामी रहेछ। अब यहाँबाट हामीले सर चारैतिर हेर्दैछौँ। हामी यो आज बाहुन थान र सोरेक मैदानको ट्राभल गर्दैछौँ। हेरौँ यहाँबाट बाहुन थान कस्तो आउँछ। यहाँबाट हामीले एउटा ड्रोन सट पनि हान्छौँ है त। ल गाइज है। ल।
बाट अब हामी त सोरेक मैदानतिर जाँदैछौँ। पहिला बाइकहरू यहीँ ल्याउन मिल्थ्यो, अहिले चाहिँ बन्द गरेको रहेछ यता। ल गाइज, यो तल देखिने यो वालिङ खतरै भिड छ त यार। हामी त्यो तलको पुल तरेर सिधै माथि आएको। अब हामी फर्किँदैछौँ। आमामा गर्मी लास्टै भयो यार। ए उति टाढा पो रहेछ है बाइक राखेको। ल गाइज, हामी चाहिँ यहाँ बाहुनथान हेरियो, ठिकै लाग्यो, रमाइलो छ ठाउँ। तल भ्यू पनि दामी देखिँदो रहेछ। अब चाहिँ हामी यो थोरै अफरोड छ, यो गिटी गिटी टाइपको, त्यहाँबाट चाहिँ पिचै छ, बाटो चाहिँ दामी छ है। यहाँ तल देखिनुहुन्छ यो वालिङ। अब चाहिँ हामी तल फर्किँदैछौँ गाइज। अब हामी फर्किने भन्दा नि यो त सोरेक मैदानतिर जाँदैछौँ। ल है त, उता सोरेक मैदानतिरको हेरौँ कस्तो हुन्छ। योभन्दा नि दामी सोरेक मैदान छ भन्छन्। अब सोरेक मैदान गएपछि हामी नआएको मान्छेलाई उहाँ गएपछि मात्रै बल्ल थाहा हुन्छ कस्तो छ भन्ने। हामी त माथि नै गइयो दिदी, अब पैसा दिनुपर्ने होला। यहाँ सरसफाइको पैसा उठाउनु हुँदैछ यहाँ, पर पर्सन 10 रुपियाँ। लौनुहोस्। हस्, पर्दैन भयो दिदी, त्यो ल र अब कसलाई देखाउन छ र। ल है त गइयो ल। भनेपछि बाहुनथान जान तलै रोडमा झरेर जाने दिदी?
बाहुनथान सोरेक मैदान।
ए सोरेक मैदान। ए ल ल गाइज, हामी यता यो सोरेक मैदानको मैदानतिर उक्लिँदैछौँ।
ल हुन्छ हुन्छ ल। पछाडि ल्याउनु पर्ने चाहिँ कस्तो उडाउँदै
के
पछाडि ल्याएर उडाउँदै उडाउँदै।
तर यो दामी रहेछ, बाहुनथानभन्दा सोरेक मैदान बेस्ट रहेछ। अनि हामी यहाँ लास्ट इनर्जी लस्ट भएर अनि हामी यहाँ रेड बुल खाँदै हिँडेका छौँ। बवाल छ गाइज भ्यू। ल गाइज, मनिष यहाँ चाहिँ कस्तो लागिरहेको छ तिमीलाई?
ठिक छ, शीतलो छ, सबैजना आउनुहोस्।
होइन कतिको रमाइलो लाग्यो यहाँ चाहिँ ठाउँ नयाँ बाहुनथानभन्दा बेस्ट है।
रमाइलो छ बाहुनथानभन्दा बेस्ट छ।
बाहुनथान कता थियो अरे? उहाँ तल। बाहुनथान त धेरै तल रहेछ नि है, यसको हाइट त अलि धेरै होला है,
यसको हाइट धेरै छ नि, टपै रहेछ क्या, टप अफ the नच भन्छ।
धेरै छ कि? हेर्नु न कहाँ योभन्दा टप उहाँको उतापट्टिको डाँडो रहेछ।
अनि यो ठाउँ अब यो हाम्रो चाहिँ यो सोरे गाविस, साबिकको सोरे गाविस।
हजुर
यो बस्ती चाहिँ महापुर सोरे मैदान, महापुर मैदान हो क्या यो, अलिकति तल महापुर, यो मैदान। र यहाँ चाहिँ अब राजेन्द्र भवानी भन्ने विद्यालय छ, माध्यमिक विद्यालय।
हजुर
अनि हामी राजेन्द्र मन्दिर, एउटा मन्दिर छ यहाँ पर।
हजुर
यो चाहिँ अहिले त अब यो शक्ति पनि घटेको होला। पहिला पहिला चाहिँ नवग्रहको बेला, त्यो नवरात्रिको बेलामा त्यहाँ चाहिँ घटस्थापनादेखि त्यो पूजा गर्दै गर्दा अब हाम्रा चाहिँ पुर्खाले भनेअनुसार, हाम्रो बाजेहरूले भनेअनुसार त्यहाँ चाहिँ एउटा मुस्लो, अब देवी देवताको शक्ति होला, त्यो मन्दिर वरिपरि परिक्रमा गर्थ्यो अरे।
हजुर
यो डाँडामा यहाँ अहिले देखिरहेको डाँडामा।
हजुर हजुर यो देखिरहेको।
अनि त्यो छ त्यहाँ एउटा चाहिँ, त्यसलाई चाहिँ त्यो पनि मर्मत सम्भार भइरहेको छ, राम्रो छ।
हजुर
यहाँ अब यो एउटा चाहिँ प्याराग्लाइडिङको स्पोट हो यो। अब यो पोखराको इन्टरनेसनल एयरपोर्ट बनेपछि को अबको गन्तव्य चाहिँ यो बेस यो हो।
हजुर दाइ, मतलब बेस्ट बेस्ट बेस्टै हो रहेछ है।
तर के भयो भने यो राति चलखेल बढी भएको हुनाले यसलाई पछाडि पार्ने चलखेल भइदियो।
हजुर
अब कास्की जिल्लाको त्यो सराङकोट हो पहिला त खास त, सराङकोटलाई अहिले त्यो इन्टरनेसनल एयरपोर्ट बनिसकेपछि त्यहाँबाट प्याराग्लाइडिङ गर्दा अब प्लेनहरूमा चाहिँ कतै एक्सिडेन्ट हुन्छ कि भन्ने हिसाबले अनि अहिले चाहिँ यहाँ हो।
हो।
यहाँ अब दुईचोटि चाहिँ प्याराग्लाइडिङ, इन्टरनेसनल प्याराग्लाइडिङको कम्पिटिसन पनि भइसक्यो।
ए
एकुरेसीदेखि लिएर हरेक कुराहरूको कम्पिटिसन भइसक्यो यहाँ।
हजुर दाइ,
यहाँ चाहिँ अब विदेशतिरबाट आएर पाइलटहरू आएर कम्पिटिसन गरिसकियो। तर अहिले पछिल्लो समयमा भने अलिकति चाहिँ यसको चाहिँ महत्त्व घट्दै गएको हो कि अब यो प्रचार प्रसार नभएर पनि होला।
यस मैदान चाहिँ यो घाँसे मैदान रहेछ क्या, यो अरू अरू आएर अहिले अलि डिस्टर्ब गरेर रहेछ है, नत्र धेरै रमाइलो रहेछ क्या।
हजुर हजुर, यो चाहिँ अब यो सरसफाइ अभियान पनि चलिरहेछ।
किनकि तल हामी तल उसमा गएर आयौँ, तल बाहुनथानमा, त्यहाँको भन्दा त धेरै बेस्ट लाग्यो क्या यहाँ त।
हजुर, धन्यवाद।
बाटो चाहिँ अलिकति बाटोको समस्या चाहिँ रहेछ।
यो होइन, यस्तो बाटो त अब क्रमिक रूपमा बन्दैछ, यो एकैचोटि हुने कुरो पनि भएन। बाटो चाहिँ बिस्तारै बिस्तारै बन्दैछ, अहिले धेरै राम्रो भएको। अब यो अब बर्खा समयमा यो अलिक पहाडी एरियामा अब भल पानी परेपछि भलले अलिकति बाटो खोल्छ, कच्ची बाटोहरू। नत्र त अब लगभग लगभग जताबाट आउँदा नि 5 किलोमिटर 5 किलोमिटर हाइवेबाट 5 किलोमिटर पिच भइरहेछ कालो पत्रे।
हजुर
अब चाहिँ लगभग लगभग 4.5 किलोमिटर बाँकी छ जताबाट आए पनि। यता यो सोरेक मैदान त्यो तल टापु भन्ज्याङ हुँदै आए पनि, यता बयरघारी ढापुक हुँदै आए पनि, उता ठुली भन्ज्याङ हुँदै यसरी आए पनि 5-7 किलोमिटर अब चाहिँ कालोपत्र हुन बाँकी छ जतातैबाट।
हजुर हजुर
अनि अब चाहिँ लगभग 1-2 वर्षमा चाहिँ खासै अब त्यति गाह्रो नहोला यातायातको लागि पनि। अब अहिले त अब सर चाहिँ कारसम्म आउने हिउँदमा त आउँछ, अब चाहिँ अलि नहोला।
हजुर
अब यो डाँडोमा हो, यहाँनिर छ प्याराग्लाइडिङ गर्ने ठाउँ स्पोट, यो ठ्याक्क यता उतापट्टि फर्काएर छ।
हजुर हजुर।
यो चाहिँ अब संरचनाहरू बनिरहेछ, जाँदैन माथि, माथि दिँदैन जान, तल मात्रै हो।
भनेपछि माथिसँग गाडी जान्छ? ए
यो संरचना बनाउने बेलामा चाहिँ अलि माथिसम्म त ल्याइयो, तर अनि पछि चाहिँ पछिल्लो समयमा चाहिँ अहिले रोकियो, साधनलाई माथि ल्याउनु रोकियो।
ए हजुर।
अनि अहिले यहाँ चाहिँ यो बनाउनको लागि एउटा चाहिँ अब यो पिकनिक स्पोटलाई र योलाई चिनाउनको लागि एउटा चाहिँ लभको आकारमा महापुर मैदान लेखेर यो बनाउँदै हो अहिले।
फेरि एउटा ए महापुर भन्छ यहाँ?
यसलाई खास महापुर भनेको अलिक तल हो, यो मैदान हो, खास मैदान हो, यसलाई भन्ने मैदान हो, नाम यसको मैदान हो।
ए हजुर हजुर हजुर।
सोरेक साबिक गाविस हो।
ए
सोरेक गाविस अहिले चाहिँ दुईटा छ, एउटा वालिङ 11 आधी चाहिँ यो भिरकोट 5।
हजुर
अनि यो चाहिँ खास मैदान हो, यसलाई भन्ने मैदान हो। अनि महापुर भनेको यो मन्दिरभन्दा अलिकति तल छ, एउटा बस्ती छ, गाउँ छ, त्यो गाउँ र यो गाउँ एउटै हो कि यो
हजुर हजुर। तल स्कुल छ नि एउटा?
तल त्यो त टापु भन्ज्याङ भयो कि त्यो फेरि वालिङ 11 हो, त्यो टापु टापु हो, त्यो वालिङ 11 भयो।
ए ए हजुर
त्यहाँदेखि अलिकति माथिबाट यता चाहिँ भिरकोट 5 हो। अनि यो महापुर भन्ने यो मन्दिरबाट ठ्याक्क अलिकति तल एउटा बस्ती छ त्यहाँ, त्यहाँको र यो चाहिँ गरेर पहिला महापुर मैदान भन्ने हुन्थ्यो, त्यसलाई चाहिँ अब फेरि यो सोरेक मैदान लेख्दै गर्दाखेरि महापुर हाम्रो नाम पनि मेटिन्छ भन्ने भयो नि त।
हजुर
अब किनकि महापुर अब हिजोदेखि महापुर महापुर भनेर चिन्ने ठाउँलाई महापुर पनि जोड्न पऱ्यो भनेर अहिले चाहिँ यो बनाउँदाखेरि महापुर मैदान लेखियो कि, तल सोरेक मैदान हालियो, यसलाई चाहिँ महापुर मैदान हालेर लभको सिग्नलमा एउटा चाहिँ यो फोटोसोटो यसो चाहिँ अब आउने स्पोट बनाइयो।
हजुर हजुर। खिच्ने स्पोट है।
अहिले चाहिँ बस्ने ठाउँहरू हजुर यो ठाउँ रमाइलो छ।
धेरै रमाइलो लाग्यो त यहाँ आएर। ल तपाईँले यहाँ पनि ठाउँ चिनाइदिनु भयो।
अब आउने होइन, अब आन्तरिक पर्यटकलाई आउने यो ठाउँमा चाहिँ आएर एकचोटि आएर अवलोकन गर्ने हो भने होइन, जस राम्रो छ, हावापानी राम्रो छ।
हजुर। भनेपछि होटलहरूको व्यवस्था पनि छ यता?
यहाँ चाहिँ होटलहरूको व्यवस्था छ, बस्ने व्यवस्था छ, खाने व्यवस्था छ। अनि अब आएर चाहिँ ग्रुपमा आएर यहाँ चाहिँ समूहको चाहिँ भाँडाकुँडा प्रयोग गरेर आफैले उस ल्याएर बनाउनु पनि छ, व्यवस्था पनि छ, केही ट्याक्स तिरेर र आएर बस्ने खानेको व्यवस्था पनि छ है। त्यसको लागि त खासै समस्या छैन।
हजुर हुन्छ दाइ, ल हस् धन्यवाद।
हस् हस्, thank.
ल गाइज, हामी यहाँ सुरेक मैदान घुमियो, बवाल छ। अब यो हरियाली डाँडा सल्ल रमाइलो छ यहाँ। आज अलि तुवेलो लाग्छ, अलि हामी आएको पनि अलि समय पनि लगभग 4 बजिसक्यो करिब, त्यही भएर नै होला। माथि नजाउँ भयो, अब हामीले बाइक त्यहाँ राखेको छ।
रिल बनाउनु पर्छ क्या टिकटक।
अनि अहिले यहाँ चाहिँ बवाल छ है। ल अब हामी त्यहाँबाट सर जान्छौँ अब। ल गाइज, हामी यहाँ सोरेक मैदानबाट अब फर्क्यौँ, तर दामी छ सोरेक मैदान। पोखराबाट नजिकै लगभग 2 घन्टामा यहाँ आउन सकिन्छ। अनि बवाल छ है ठाउँ चाहिँ सर। यो मेला अब यो बेलामा आउने भने बवाल छ यो चौरहरू। ल गाइज, अहिले हामी आँधी खोलामा आइयो। यो आँधी खोलाको पुल तरेर अनि हामी पहिला बाहुनथान गएको, यहीँबाट बाहुनथान र सोरेक मैदान, सोरेक मैदान उहाँको डाँडो हो त्यो ठुलो डाँडो हम्दै पुग्यो।
अब हामी पोखरातिर फर्किँदैछौँ। यो ठाउँलाई के भन्छ मनिष?
0 किलोमिटर।
वालिङ 8 रहेछ।
वालिङ चोक होला।
ल गाइस, अब हामी चाहिँ रन्किएर पोखरातिर जाँदैछौँ। ल गाइस, यहाँ खतरै चेकिङ हुँदैछ इन्डियन गाडीहरूलाई। ल त्यही भएर अनि उतापट्टि 4-5वटा गाडीहरू उता थिए क्या।
चेक हुँदो रहेछ।
ल यहाँ खत्रै चेकिङ हुँदैछ गाइस, खत्रै। हामीलाई चाहिँ गरेन।
यहाँ रहेछ नि त रिपोर्ट।
ल गाइस, हामी ट्याक्क स्याङ्जाको बजारमा आइयो। स्याङ्जा बजारमा आएपछि पानी पर्न सुरु भयो ट्याक्क। अब यता कतै बसेर खाजा खाजा खाएर अनि निस्किनु पर्छ।